Hello guys, welcome back to my new another recipe. आज चाहिँ म बनाउँदैछु चिकन ग्रेभी। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ आज टक्क लगाएर चिकन ग्रेभी बनाऊँ भनेर यहाँ रेडी गर्दैछु अलिकति झोल हालेर। हजुर पनि एकबार ट्राई गर्नु होला यस्तो खालको चिकन ग्रेभी।
यो माछा चाहिँ के हाले चाहिँ चिकन ग्रेभी भनेर सोयाबिन र फर्सीको सब्जी भन्नु होला।
प्रायः भाग मान्छेले त बनाइराख्नुहुन्छ घरमा, त्यही पनि होइन।
त्योभन्दा चाहिँ यो अगाडि चाहिँ मैले सोयाबिन र फर्सीको सब्जी बनाएको थिएँ
भन्नुभएको होला। तर यहाँ चाहिँ मैले टक्क लगाएर यो सब्जी चाहिँ फास्टमा बनाएर रेडी गरेर उता साइडमा राखेर चिकन ग्रेभी बनाउँछु। यो सब्जी चाहिँ रेडी भइसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। यसको पनि मैले ग्रेभी बनाएँ कि अलिअलि चिकन जस्तो देखिरहेको छ अनि दामी भएको थियो होइन। अनि त्योभन्दा अनि चिकनलाई चाहिँ राम्रोसँगले धुइधाइ पारेर चिकनलाई चाहिँ म राम्रोसँगले फ्राई गर्छु। ग्यास अन गरेर राम्रोसँगले फ्राई गर्नुपर्छ। यहाँ तेल टक्कसँगले मैले लाएर तेल हाल्दै तोरीको तेल हाल्दैछु अनि जिरा पड्काउँछु। जिरा पड्काए पछाडि चाहिँ जिरा रातो हुँदै गर्छ। त्यति बेलासम्म चाहिँ जिरा भएपछि रातो भइसकेपछि मैले चाहिँ यो चिकन टक्क लाएर यसमा हाल्ने पर्छु।
चिकनलाई चाहिँ राम्रोसँगले फ्राई गरिदिएँ।
आमामा कस्तो पड्किन्छ। अनि राम्रोसँगले रातो हुने गरी फ्राई गरे पछाडि चाहिँ प्याज हालिदिन्छु।
अनि प्याज हालिदिने।
प्याज हालेर राम्रोसँगले चलाए पछाडि चाहिँ यो प्याज पनि रेडी भइसकेको हुन्छ पाकेको अवस्थामा। मसला टमाटरहरूलाई पनि एकैचोटि यसमै हालिदिन्छु। हालेर राम्रोसँगले चलाइदिन्छु। अनि बेसार, स्वाद अनुसार नमक, त्यो पछाडि मिट मसला, के के मसलाहरू चाहिँ राम्रोसँगले हालेर चाहिँ चलाउनु पर्ने हुन्छ, किनकि अलिकति टक्क कलर पनि देख्यो भने राम्रो लाग्छ नि त, राम्रो लाग्छ खाना भनेर मैले चाहिँ यहाँ टक्कसँगले हल्दीसल्दी हालिरहेको छु।
खाना।
राम्रोसँगले चलाइदिन्छु। चलाए पछाडि चाहिँ कस्तो दामी देखेको हुन्छ हाम्रो चिकन, हेर्न सक्नुहुन्छ। यस्तै पाराले चाहिँ निकालेर थिएँ मैले, अलिकति यसरी नै निकालेँ, अलिकति चाहिँ झोल हालिदिएँ होइन। अनि यो टक्कसँगले हाम्रो रेडी हुन्छ झोल।
अनि ग्रेभी चाहिँ हाम्रो रेडी भइसकेको अवस्थामा हजुर।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। Bye bye guys.